नमस्कार, आज म तपाईहरुमाझ यस्तो व्यक्तित्व लिएर उपस्थित भएको छु। उहाँले बाल्यकाल जीवनदेखि अहिलेसम्म भोग्दै आउनुभएका दुःख कष्ट सुखका क्षणहरू कसरी कटाइरहनु भएको छ। सोसल मिडियाहरूमा पनि उहाँलाई एकदम एक्टिभ नै देखिन्छ। युट्युब लगायत टिकटक, फेसबुकहरूमा पनि उहाँलाई भेट्न सक्नुहुन्छ र अहिले तपाईँले यो अनुहार हेरिसकेपछि तपाईँले सायद उहाँलाई चिनिसक्नु भएको छ होला। नमस्कार।
नमस्कार।
पहिला तपाईँकै परिचयबाट अगाडि बढ्ने।
सबैलाई नमस्कार। मेरो नाम भागीरथ पौडेल, मेरो घर च्याङ्जा वालिङ र म अहिलेलाई चिनिनलाई मुस्कान सर भनेर चिनिने गर्छु।
जस्तो कि तपाईँ सानो बाल्यकालदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि सोसल मिडियाहरूमा पनि तपाईँलाई धेरै देखिन्छ। जस्तो तपाईँले युट्युबमा ट्रेनिङहरू पनि दिइराख्नु भएको हुन्छ, यसको विषयमा थोरै स्पष्ट पारिदिनुहुन्छ कि?
धन्यवाद। मैले त तपाईँलाई IT गुरुको नामले चिन्छु। उहाँले आजको यो समय मलाई दिएर जुन यहाँ बोल्ने अवसर दिनुभएको छ, विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र मेरो बाल्यकालको कुरा गर्दाखेरि म एउटा सामान्य मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु र मेरो जीवनमा धेरै दुःखहरू आए, तर मेरो जति दुःख अरूको पनि आएका छन्, त्यसले मैले त्यसलाई धेरै दुःख मान्दिनँ र चुनौतीलाई सामना गर्ने चाहिँ म भित्र चाहिँ शक्ति जुन छ मैले सानैदेखि नै त्यसलाई गेन गरेको जस्तो लाग्छ मलाई। किन भन्दा म जब मेरो बाल्यकाल एकदमै गरिबी अवस्थामा बितेको थियो, केही समय पछि मलाई बिस्तारै हामी मिडलमा पुग्यौँ र अहिले चाहिँ अलिकति थोरै भए पनि त्योभन्दा अलिकति माथिल्लो वर्गमा पुगेका छौँ। त्यसमा पुग्नको लागि मलाई अहिले यो भन्ने भने यति बेलाको कुरा गर्दाखेरि सबैभन्दा पहिला त मेरो आफ्नो ज्ञान, जुन मेरो शिक्षा छ, मलाई शिक्षा दिने गुरुहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको जुन मार्गनिर्देशक अनुसार म अगाडि बढिरहेको छु र अहिलेसम्म म यो ठाउँमा आउँदासम्म मैले अहिलेसम्म मेरो बौद्धिक क्षमता नै बेचिरहेको छु। यसबाट उहाँले भनिहाल्नुभयो, मैले युट्युबमा क्लासहरू दिन्छु, ट्रेनिङहरू दिन्छु, मेमोरी बुस्टर ट्रेनिङहरू चलिरहेको छ। त्यो भनेको के हो भन्दा मैले पनि कुनै ठाउँमा सिक्न पाएँ र सिकिसकेपछि त्यसलाई चाहिँ अहिले नेपालभरि चाहिँ फैलाउनलाई मैले नयाँ भिजन युट्युब च्यानल खोलेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने एकचोटि हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र उहाँ त्योबाट मैले धेरै कुराहरू जुन कुरा मैले आफ्नो लाइफमा सिकेँ त्यसपछि मैले अहिले सबैलाई सिकाउने प्रयासमा छु।
जस्तो कि तपाईँको बाल्यकालदेखि अहिले यहाँ आउँदासम्म तपाईँ सरकारी जागिरी पनि हुनुभएको रहेछ, बाल्यकालमा धेरै दुःख पाउनु भएको भन्ने बुझिन्छ। जस्तो कि तपाईँ सरकारी जागिर खान जाँदाखेरि पहिलो दिन तपाईँको अनुभव चाहिँ क्षण चाहिँ कस्तो भयो होला?
मेरो जीवनमा एकदमै अविस्मरणीय पल हो त्यो, जब 12 क्लासको रिजल्ट एनाउन्स भएको थियो। त्यति बेला जब हामी 5-7 जना मात्रै पास भएका थियौँ र पास भइसके पछाडि म इन्डिया गएको थिएँ भाडा माझ्नको लागि। तपाईँहरूलाई किन ढाँट्नु पर्यो र, किन भन्दा मेरो आर्थिक अवस्था त्यस्तै थियो। त्यस पछाडि मैले उहाँ जब मैले रिजल्ट थाहा पाइसकेपछि म उहाँबाट तुरुन्तै घर रिटर्न भएँ। रिटर्न भइसकेपछि अहिले मेरो गाउँमा अवस्थित श्री हिमशिखर आधारभूत विद्यालयमा मैले पहिलो पटक सरकारी जागिरको रूपमा 1500 रुपियाँ तलबबाट सुरु गरेको जागिर थियो। र त्यो दिन चाहिँ मलाई करोडौँ कमाए जस्तो फिल भइरहेको थियो, किनभने त्यो मेरो आफ्नो बौद्धिक क्षमताले भ्याएसम्म मैले गरेर कमाएको थियो। र त्यसमा उहाँले भने जस्तै अविस्मरणीय पल किन बन्यो भन्दाखेरि मेरो परिवार नभएर मेरो एउटा समाजकै मैले पहिलोचोटि अग्रपङ्क्तिमा सरकारी जागिरको नाममा इन्ट्री गरेको थिएँ।
अहिले यो पछिल्लो समय तपाईँ युट्युबहरूमा राम्रो क्लास दिएको देखिन्छ, त्यसबाट तपाईँलाई इन्कम हुन्छ कि तपाईँ फाल्तु समय युट्युब चलाउँछु भनेर अगाडि?
जुन पनि कुराको अन्तिम निचोड भनेको पैसा कमाउने हुन्छ। अहिले हामीले यो भिडियो सुट गर्दै गर्दा पनि हाम्रो सरको पनि हो, मलाई एकचोटि उहाँले देखाउन पनि चाहनुभयो, म पनि तपाईँलाई सोसल मिडिया प्लेटफर्ममा पुऱ्याउँछु। तर यसको पछाडिको अन्तिम रिजन के हो भने उहाँले पनि केही न केही आशा पैसा चाहिँ आउँछ भन्ने हिसाबले चाहिँ काम गर्नुभएको छ। मेरो पनि उहाँले भने जस्तै शिक्षकहरूले सिकाउँदै गर्दाखेरि हामीले ट्युसन भन्ने अफलाइन मात्रै पढेका थियौँ, अहिले अनलाइन ट्युसन हो। एउटा कुरा त्यो पनि म बुझाउन चाहन्छु। र अर्को कुरा अहिले जुन नेपालभरि इन्स्टिच्युटहरूले होइन धेरै धेरै पैसा महँगो महँगो फी लिएर जुन परापूर्व कालदेखि चलिरहेको सिस्टमले पढाइरहेका छन्, म त्यसको विरुद्धमा नयाँ टेक्निकले पढ्नुपर्छ र नयाँ तरिकाले पढ्दै गर्दाखेरि हामीले पनि ज्ञान लिन नि सजिलो हुन्छ र दीर्घकालीन पनि हुन्छ। र अर्को कुरा भनेको हामीलाई कमाउने बाटो पनि त्योबाट हुन्छ। अब जस्तै सरले भने जस्तै अहिलेसम्म मेरो सालाखाला गर्ने भने त्यही 7 लाख जति करिब युट्युबबाट इन्कम पनि भएको छ।
अहिले तपाईँले सर्वसाधारणको लागि युट्युबमा ट्रेनिङ दिन्छु, जिरो लेभलदेखि अगाडि जान्छु भनेर कतै सोसियल मिडियाहरूमा हालेको देखिन्छ, यसको विषयमा पनि थोरै स्पष्ट पारिदिनुहुन्छ कि?
अहिले पछिल्लो समयमा हिजो अडियन्स आज चाहिँ क्रिएटर बन्ने हुटुटी चलिरहेको छ। हाम्रो घर वरिपरि मैले आजभन्दा 7 वर्ष अगाडि जब यो युट्युब जर्नी स्टार्ट गरेँ त्यति बेला मलाई सबैले बौला भन्थे, त्यो शब्द अलिकति नराम्रो लाग्ला सुन्दा।
हो, मलाई त्यही भनेको कारणले म त्यस पछाडि लागेको पनि हो। फेरि अर्को कुरा के पनि छ भने जस्तै उहाँले भने जस्तै मैले जिरो टु हिरो बनाउँछु भनेर मैले अहिले क्लासहरू एडभर्टाइज गरिरहेको छु। त्यसमा चाहिँ म ग्यारेन्टी लिन्छु, तपाईँले आफूले गर्ने मेहनतमा डिपेन्ड हुनुभयो भने 100% पैसा कमाउन सकिन्छ। युट्युब मात्रै होइन, सोसल मिडियाको अन्य प्लेटफर्म जस्तै टिकटक, फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिन सबै ठाउँबाट तपाईँले मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ।
तपाईँले यो फेसबुक रिलहरू इन्स्टामा पनि पैसा आउँछ भन्ने कुरो गर्नुभयो, जस्तो कि नेपालमा मोनिटाइज भन्ने सिस्टम छ र फेसबुकको पनि?
सही कुरा गर्नुभयो है। एक त म इन्डियामा धेरै समय 12-13 वर्ष बिताएको कारणले पनि मलाई यो कुरामा सजिलो भयो। र अर्को कुरा भनेको अहिले भनेको युट्युबमा तपाईँको युट्युब भनेको एउटा खुला किताब हो, तपाईँले जहाँबाट जे कुरा सिक्न चाहनुहुन्छ त्यहीँ तपाईँले सर्च गरेर सिक्न सक्नुहुन्छ। अहिले त एआईको जमाना आइसक्यो, तपाईँले एउटा एआईलाई एउटा प्रम्प्ट दिने बित्तिकै उसले सबै कुरा तपाईँलाई जानकारी दिन सक्छ। उहाँले भने जस्तै अहिले के छ, नेपालमा बसेर युट्युबबाट, फेसबुकबाट, अन्यबाट पनि कमाइ हुन्छ कि हुन्न भन्ने कुरा 100% हुन्छ। म आफ्नो ज्वलन्त उदाहरण म यहीँ तपाईँको अगाडि छु। र नेपालमा हुन्न भन्ने कुरा के हो भन्दाखेरि लिगल्ली हुँदैन। अहिले तपाईँले अब जस्तै मोनिटाइजेसन फेसबुकलाई गर्नु पर्यो भने तपाईँको कुनै एउटा साथीलाई बाहिर फरेन कन्ट्रीमा भएको साथी मार्फत तपाईँले एउटा चाहिँ यो सिस्टमको अनुसार उसले भने अनुसार भनौँ न, त्यो फेसबुकले मागे अनुसार तपाईँले आफ्नो डकुमेन्टहरू लगाइसकेपछि तपाईँले त्यहाँबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ।
मन्त्रणालाई स्वीकारेर तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।